साथीहरू, तपाईहरू मलेसिया आउनको लागि पर्खिराख्नु भएको छ। हरेक प्रयास गर्दाखेरि मलेसियाको भिजा लाग्दैन, सेक्युरिटी गार्डमा होस् या अन्य फ्याक्ट्रीहरूमा लाग्दैन भने आजको यो भिडियो तपाईहरूको लागि हो। मलेसियाको एउटा फार्मर बेस्ट फुड खाद कम्पनीबाट 110 जनाको डिमान्ड गएको छ। यदि तपाईहरू त्यो डिमान्डमा आउन चाहनुहुन्छ अथवा त्यो कम्पनीमा आउन चाहनुहुन्छ भने यो आजको भिडियो तपाईहरूको लागि हो है। यो डिमान्ड गएको छ नेपालमा रहेको मेन पावर काठमाडौँ कलङ्की 14 मा मोमेन्ट सर्भिसमा गएको छ। म यसको पुरा मोबाइल नम्बर, टेलिफोन नम्बर त्यो सम्पर्क गर्नको लागि भिडियोको लास्टमा राखिदिन्छु। भिडियो अन्तिमसम्म हेरेर राम्रोसँग बुझ्नुहोला। त्यहाँ स्यालेरी के कस्तो छ, ओटी चल्छ कि चल्दैन, काम कस्तो हो, के के गर्नुपर्छ भन्ने कुराको जानकारी म तपाईँहरूलाई दिँदैछु है त। यो कम्पनी हो साथीहरू, मलेसियाको पेनाङमा छ। यसको मेन कम्पनी भनेको यो कम्पनी मार्फत विभिन्न प्रकारका फुडहरू, चिकन फुडका र विभिन्न खाद्य अनि फलफुलका फुडहरू मिक्स गरेर जुन प्याकेजमा प्याकेज गरिन्छ, फ्रिजमा राख्ने अथवा तातो चिसो सबै ठाउँहरूमा राख्ने आइटमका फुडहरू बन्ने फ्याक्ट्री हो। जस्तै चिकन बर्गरहरू भयो, चिकन मिट बलहरू भयो, विभिन्न प्रकारका खानेकुराहरू चाहिँ बन्छ, फ्रिज गरिन्छ र यो विश्वभरि वितरण गर्छ यो कम्पनीले। ठुलो कम्पनी हो, एकदमै बेस्ट कम्पनी, यो पुरै दर्ता भएको कम्पनी छ। र यही कम्पनीमा तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ मैले फोन नम्बर राखिदिन्छु है त, त्यो मेन पावरमा जानुहोला। र मुक्सिर 17 र 18 गते यसको इन्टरभ्यू छ है। दुईटा डिमान्ड छ, एउटाको 5 17 गते छ भने एउटाको 18 गते मुक्सिर यसको इन्टरभ्यू छ। तपाईँहरू नजिकै हुनुहुन्छ या टाढा हुनुहुन्छ, पुग्न सक्नुहुन्छ भने त्यहाँ जानुहोला, ट्राई गर्नुहोस्, राम्रो छ। र डिमान्ड लेटरमा साथीहरू ओटीको बारेमा बताइएको छैन र 1700 बेसिक सेलरी र ओटी यी कम्पनीहरूमा नचल्ने कुरै छैन। प्रायः जसो यहाँ आइसकेपछि यो कम्पनीको आफ्नै कुखुरा फार्महरू पनि छ साथीहरू, जुन कुखुराबाटै नै यसले विभिन्न फुडहरू बनाउँछ, निर्माण गर्छ। कुखुरा फार्ममा पनि पढ्न सकिन्छ, फुडहरू निर्माण गर्ने ती कम्पनीभित्रै पनि पढ्न सकिन्छ। 110 जना ल्याइसकेपछि जहाँ पनि राख्न सक्छ, ठेगाना हुँदैन। 110 जना ल्याएर एउटै ठाउँमा पर्ने पनि होइन, यसका शाखाहरू धेरै छन् है। यो बिक्री वितरणमा, प्याकिङमा, कुखुरा फार्ममा जहाँ पनि पर्न सकिन्छ। र यो ठाउँमा आउन चाहनुहुन्छ भने साथीहरू तपाईँहरूको लागि खुसीको खबर हो है। मलेसिया आउनको लागि सेक्युरिटी गार्डमा ट्राई गर्नुहुन्छ हुँदैन, अन्य फ्याक्ट्रीहरूमा, अन्य प्लान्टेसन कतै पनि हुँदैन भने गइराख्नुहोस्। यहाँ पनि चाहिँ डिमान्ड आएको छ, दुईवटा डिमान्ड गएको छ, 120 जनाको एउटा र अर्को 100 जनाको एउटा अर्को कम्पनीबाट पनि डिमान्ड गएको छ। त्यो पनि किसानहरूको लागि हो, बिरुवाहरू रोप्ने। त्यही मेन पावरमा गइसकेपछि दुईटै डिमान्ड तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ, इन्टरभ्यू दिएर तपाईँहरू आउन सक्नुहुन्छ है त। र इन्टरभ्यूको लागि तयारी भएर जानु होला साथीहरू। मङ्सिरको 17-18 गते यसको इन्टरभ्यू छ है। म यसको टेलिफोन नम्बर राखिदिन्छु, यो डिटेल हेर्नुहोस्। यो मेन पावरको नाम यही हो, त्यस पछाडि टेलिफोन नम्बर र मोबाइल नम्बरहरू सबै यही हो। तपाईँहरू कल गर्दै जान सक्नुहुन्छ सिधै। कलङ्की मन्दिर नजिकै रहेको मेन पावर हो यो है। यो मोन्टेज सर्भिस प्रणाली हो र तपाईँहरू त्यहाँ गइसके बुझ्नुहुन्छ। म यसको नाम यही हो। यसको यति डिटेलहरू तपाईँले थाहा पाउनुभयो भने तपाईँहरू सिधै त्यो कलङ्कीमा रहेको मेन पावरमा पुगेर तपाईँहरू मजाले बुझ्नुहोस्, कामको बारेमा, ओटीको बारेमा हरेक कुराहरू सोधपुछ गर्नुहोस् है साथीहरू। र यो कम्पनी राम्रै छ। यो कम्पनीहरूमा यहाँ आइसकेपछि ओटी नचल्ने कुरो हुँदैन, किनकि यो त फुड हो नि त। फुड कम्पनीहरूमा प्रायः जसो बिक्री भइरहने, त्यो त खाएर सकिने चिजहरू है। अनि अर्डरहरू आएको आइगर्ने होइन, त्यो सामानको लागि डिमान्डहरू आएको आइगर्ने कम्पनीहरूमा चाहिँ पब्लिक होलिडे सन्डे सन्डे सबै चल्न सक्छ, कामदारहरूले काम पाउन सक्छ। त्यो भएको कारणले डिमान्ड लेटरमा फिक्स बेसिक सेलरीको मात्रै त्यहाँ राखिएको हुन्छ, ओटीहरूको एलाउन्सहरू केही पनि राखेको हुँदैन। त्यही भएको कारणले तपाईँहरू मेन पावरमा गइसकेपछि बुझ्न सक्नुहुन्छ हरेक कुराहरू है। तपाईँहरू जानुहोस् साथीहरू। यो आजको जानकारीमूलक एउटा भलक भिडियो भनौँ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र अरू सेक्युरिटी गार्डका थुप्रै डिमान्डहरू गएका छन्। सेक्युरिटी गार्डमा साथीहरू धमाधम आइराख्नु पनि भइरहेको छ, गइराख्नु पनि भएको छ है। र अन्य अर्को फ्याक्ट्री खोल्ने कुरा अब नयाँ वर्ष 2026बाटै थाहा हुन्छ, मनुफ्याक्चरीहरू खोल्ने कहिले हुन्छ के हुन्छ, म जानकारी तपाईँहरूलाई दिँदै गर्नेछु है त साथीहरू।